नमस्कार, अनलाइन कक्षामा स्वागत छ। एलएलवि प्रवेश परीक्षालाई मध्यनजर गर्दै आज एउटा मोडल सेट लिएर उपस्थित भएको छु र हामी अब सरसर्ती मोडल सेटतर्फ लागौँ। संवैधानिक कानुनलाई तलका मध्ये कसरी हेर्न सकिन्छ? ए राष्ट्रिय कानुनको एक शाखाको रूपमा संवैधानिक कानुन, बी सामाजिक विज्ञानको एक शाखाको रूपमा संवैधानिक कानुन, सी अध्ययन अध्यापनको विषयवस्तुको रूपमा संवैधानिक कानुन र डी माथिका सबै। यसको सही उत्तर हुन्छ डी माथिका सबै। प्रश्न नम्बर 2, नेपालको संविधानलाई कस्तो संविधान मानिन्छ? 1 नरम संविधान, 2 कठोर संविधान, 3 निरङ्कुश तन्त्रात्मक संविधान र माथिका सबै। डी। सही उत्तर बी कठोर संविधान। प्रश्न नम्बर 3, संविधान सिद्धान्तहरू जम्मा गरिएको लिखत हो। जम्मा गरिएका सिद्धान्तहरूबाट सरकारको शक्ति, जनताको अधिकार तथा शासक र शासित बीचको सम्बन्ध समावेश गरिएको हुन्छ। संविधानको मूल उद्देश्य सरकारको स्वेच्छाचारितालाई सीमित गर्नु हो। यसका अलावा जनताको अधिकारको रक्षा र सार्वभौम शक्तिको परिभाषा गर्ने। र Constitution may be said to be a collection of principles according to which the power of the government, the right of the governed and the relation between the two are adjusted. The objects of the Constitution are to limit the arbitrary action of the government to the government, to guarantee the right of the governed and to define the operation of the sovereign power. यो परिभाषा कसले गरेका हुन्? A Professor K.C. Ware, B C.F. Strong, C A.V. Dicey, D Aristotle. यसको सही उत्तर हुन्छ बी C.V. Strong. प्रश्न नम्बर डट डट ड बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। यसमा चाहिँ संविधान छ ए, उत्तर बीमा छ अन्यथा व्यवस्था, त्यस्तै सीमा कानुन र 4मा माथिका सबै। यसको सही उत्तर हुन्छ सी कानुन। प्रश्न नम्बर 4, प्रत्येक नागरिकलाई कुन कुन स्वतन्त्रता हुनेछ भनी संविधानको धारा 16 मा उल्लेख गरिएको छ? ए विचार र अभिव्यक्तिको स्वतन्त्रता, बी बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सी राजनीतिक दल खोल्ने स्वतन्त्रता र डी सम्मानपूर्वक बाँच्न पाउने हक। हाम्रो चाहिँ मौलिक हकको पहिलोमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक छ। यो भनेको चाहिँ प्रश्न नम्बर उत्तर डी हुन्छ, सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 6 मा छ, राज्य सञ्चालन गर्ने विधि एवं राज्यका अङ्गहरू तथा मातहतका निकाय र पदाधिकारीहरूलाई नियमित र व्यवस्थित गर्ने कानुनलाई कस्तो कानुन भनिन्छ? ए संवैधानिक कानुन, बी प्रशासनिक कानुन, सी कार्यविधि कानुन र डी देवानी कानुन। यसको सही उत्तर छ प्रशासनिक कानुन बी। प्रश्न नम्बर 7, पोस्टकोडको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? A Luther Gulick 1937, B Landell Tilley, C Peter F Drucker, D Frederick Herzberg। यसको सही उत्तर छ लुथर गुलिक 1937। प्रश्न नम्बर 8 मा छ, प्रशासनिक कानुनको स्रोत तलका मध्ये कुन हो? 1 संविधान, बी विधायिकाद्वारा निर्मित कानुन, सी प्रशासनिक कानुन र डी माथिका सबै। यसको सही उत्तर डी माथिका सबै। प्रश्न नम्बर 9 मा छ, तलका मध्ये कुन सही होइन? ए कानुनको शासनको प्रयोग सर्वप्रथम बेलायत सर एडवर्ड कोकले सन् 1616 मा गरेका थिए। त्यस्तै बीमा छ प्रोफेसर एबी डाइसीले सन् 1885 मा कानुनको शासनको विस्तार गरेका थिए। उनको कानुनको शासन सिद्धान्तहरू प्रतिपादन गरेका थिए। सीमा स्वेच्छाचारिताको अभाव, कानुनको अगाडि समानता, व्यक्तिगत स्वतन्त्रता र संविधान सामान्य कानुनको उपज हो भनी चारवटा सिद्धान्त प्रतिपादन गरेका थिए। र डीमा छ प्रोफेसर डायसी, एबी डायसी बेलायतका हुन्। यसमा चाहिँ सही होइन भनेको चाहिँ सीमा हुन्छ, जसमा चाहिँ स्वेच्छाचारिताको अभाव, कानुनको अगाडि समानता, व्यक्तिगत स्वतन्त्रता र संविधान सामान्य कानुनको उपज हो भनी चारवटा सिद्धान्त प्रतिपादन गरेका थिए। यो चाहिँ गलत उत्तर भयो। 10मा छ सन् 1809मा स्विडेनमा स्थापित एम्बुडसम्यानको सिद्धान्त कुन कानुनसँग सम्बन्धित छ? यसमा चाहिँ ए संवैधानिक कानुन, बी प्रशासनिक कानुन, सी कार्यविधि कानुन र डी देवानी कानुन। यो सही उत्तर हुन्छ प्रशासनिक कानुन। 11मा छ जघन्य कसुर भन्नाले के बुझिन्छ? ए 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर, बी जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर, सीमा 3 वर्षसम्म कैद सजाय हुने कसुर र 4मा माथिका कुनै पनि होइन। प्रश्न नम्बर ओ यसको सही उत्तर हुन्छ ए 3 वर्षभन्दा बढी र 10 वर्षसम्म कैद सजाय हुने कसुरलाई जघन्य कसुर भन्ने बुझिन्छ। 12मा छ जुन कसुरको उद्योग भएको हो त्यस्तो कसुर हुन असम्भव भएमा पनि गरेको मान्ने छ भनेर भनेको छ। यसको उत्तरहरूमा अप्सनहरूमा दिएको छ ए आपराधिक षड्यन्त्र, बी उद्योग, सी मतियार र डी दुरुत्साहन। यसको सही उत्तर ए आपराधिक षड्यन्त्र। प्रश्न नम्बर 13मा छ कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाको मुख्य उद्देश्य के हो? 1 न्यायोचित सजाय निर्धारण गर्नु, बी पटक्कै कसुरदारलाई निरुत्साहित गर्नु र सी कसुरदारलाई प्रायश्चित गराउनु र डी माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 14मा छ अन्यथा व्यवस्था भएकोमा बाहेक कसुर गर्न उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरको लागि कति सजाय हुन्छ? यसमा अप्सनहरू छ ए तोकिएको सजायको आधा सजाय हुने, बी तोकिएको सजाय हुने, सी तोकिएको सजायको 1/3 सजाय हुने र डी तोकिएको सजायको 1/4 सजाय हुने। यसको सही उत्तर ए तोकिएको सजायको आधा सजाय हुने। 15मा छ प्रश्न नम्बर 15, कसुरदारलाई जन्मकैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने अवस्था तलका मध्ये कुन हो? जसमा उत्तरहरूमा ए क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, बी वायुयान अपराध गरी, वायुयान अपराध गरी या वायुयान विस्फोट गरी ज्यान मारेको, सी अपहरण गरी वा शरीरबन्धकले ज्यान मारेको र माथिका सबै। यसको सही उत्तर हुन्छ डी माथिका सबै। 16 प्रश्न नम्बर 16मा छ कुनै कसुरदारले आफूले गरेको कसुर स्वीकार गरे त्यस्तो कसुरका सम्बन्धमा प्रमाण जुटाउन अन्य अभियुक्त वा त्यसको गिरोह वा मतियारलाई पक्राउ गर्न वा अनुसन्धान वा अभियोजन पक्ष वा अदालतलाई सघाउ पुर्याएकोमा कानुन बमोजिम हुने सजायको बढीमा कति प्रतिशतसम्म सजाय छुट दिन सकिने व्यवस्था गरेको छ? यसको अप्सनमा छ 75%, त्यसपछि बीमा 25, सीमा 50 र डी माथिका सबै छ। यसमा चाहिँ 50% छुट भनेर भनिएको छ सही उत्तर। त्यसपछि 17मा छ कुनै कसुर भएको, भइरहेको वा हुन लागेको छ भन्ने थाहा पाउने व्यक्तिले त्यस्तो कसुरका सम्बन्धमा आफूसँग भएको वा आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई त्यस्तो कसुरको लिखित जाहेरी दरखास्त वा मौखिक सूचना वा विद्युतीय माध्यमको सूचना अनुसूची कति बमोजिम ढाँचामा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनुपर्नेछ। अनुसूची 1 अप्सनमा, बीमा अनुसूची 2, अनुसूची 4 र अनुसूची 5। यसमा चाहिँ अनुसूची 1 को ढाँचामा दिनुपर्नेछ। प्रश्न नम्बर उत्तर चाहिँ 1 सही हो, अनुसूची 1।
त्यसपछि 18 मा छ, जाहेरी दरखास्त वा सूचना सम्बन्धित प्रहरी कार्यालयले दर्ता गर्न इन्कार गरेमा जाहेरी दरखास्त वा सूचना गर्ने व्यक्तिले त्यस्तो बेहोरा खुलाई यी कहाँ जाहेरी दरखास्त वा सूचना वा सहित उजुरी गर्न सक्नेछ? ए सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालय, बी त्यस्तो जाहेरी दरखास्त वा सूचना गर्दा गर्नुपर्ने प्रहरी कार्यालयभन्दा माथिल्लो तहको प्रहरी कार्यालयमा, सी जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष र ए र बी भनेर दिएको छ। यसमा चाहिँ उत्तर हुन्छ डी, ए र बी दुवैमा चाहिँ गर्न सकिने भयो, वकिल कार्यालय र माथिल्लो तहको प्रहरी कार्यालयमा। 19 तलका मध्ये कुन सही छैन? मुलुकी फौजदारी कार्यविधि संहिता 204 को अनुसूची 2 अन्तर्गत कसुरको सम्बन्धमा अनुसन्धान अधिकारीले माननीय न्यायाधीश समक्ष अभियुक्तको बयान लिनेछ। त्यसपछि अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कुनै कसुरको सम्बन्धमा कुनै महत्त्वपूर्ण कुरा थाहा छ भन्ने विश्वास गर्नुपर्ने मनासिब कारण भएको व्यक्तिसँग अनुसन्धानमा अधिकारीले आवश्यक सोधपुछ गर्न सक्नेछ। सी बालबालिका वा शारीरिक रूपमा असमर्थ भएको व्यक्तिसँग सोधपुछ गर्नु परेमा निज रहे बसेकै ठाउँमा नै गई सोधपुछ गर्नुपर्नेछ। र डी अनुसन्धान अधिकारीले यस परिच्छेद बमोजिम कुनै कसुरको सम्बन्धमा अनुसन्धान गर्दा सोधेको प्रश्नको जानेसम्मको जवाफ दिई सम्बन्धित व्यक्तिको अनुसन्धानमा सहयोग गर्नुपर्नेछ, तर आफू उप कुनै कसुरको अभियोग लाग्न सक्ने किसिमको जवाफ दिन कुनै पनि व्यक्तिलाई कर लाग्ने छैन। यसको यी मध्येमा चाहिँ गलत या सही नभएको भनेको ए हो, जुनमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 204 भनेको छ, यो चाहिँ होइन, यो 2074 हुन्छ, यही गलत देखियो। त्यसपछि 20 मा छ, कुनै कसुर सम्बन्धी मुद्दा एक भन्दा बढी अदालतको अधिकार क्षेत्रभित्र पर्ने भई एकभन्दा बढी अदालतमा मुद्दा दायर भएको रहेछ भने त्यस्तो मुद्दाको कारबाही र किनारा गर्ने सम्बन्धमा कुन गलत छ? यसमा चाहिँ गलत माथि तल दिएका चारवटा मध्ये कुन गलत छ भनेर भनिएको छ। ए जुन अदालतमा पहिले मुद्दा दायर भएको हो सोही अदालतले, र बी एकै दिन दायर भएकोमा एकै पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पर्ने अदालतमा भए त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतले तोकेको अदालतले, सी भिन्न भिन्न पुनरावेदन सुन्ने अदालतले अधिकार क्षेत्रभित्र पर्ने भए सर्वोच्च अदालतले तोकेको अदालतले, र डी कुनै एक कसुर सम्बन्धी मुद्दा अदालत र अर्धन्यायिक निकायको अधिकार क्षेत्रभित्र पर्ने भए अदालत र अर्धन्यायिक भनेको यसको चाहिँ गलत भनेको चाहिँ डी हो। कुनै एक कसुर सम्बन्धी मुद्दा अदालत र अर्धन्यायिक निकायको अधिकार क्षेत्रभित्र पर्ने भई अदालत र अर्धन्यायिक, यो चाहिँ यो नम्बरमा चाहिँ गलत छ। र 21 मा छ, निकायलाई मुद्दा दायर भएको रहेछ भन्ने त्यस्तो मुद्दाको कारवाही र किनारा अर्धन्यायिक निकायबाट गर्नुपर्नेछ। कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षका लागि थुनामा राख्न सकिने छैन भनेको चाहिँ यो ए, यसमा उत्तरहरू छ। ए जन्म कैदको सजाय हुन सक्ने कसुर छ। बीमा चाहिँ 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतको कसुर। सीमा छ नेपालमा स्थायी बसोबास नभएको मानिस उप 1 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुर। डीमा छ कसुरको उद्योग दुरुत्साहन र आपराधिक षड्यन्त्र गरेको वा त्यस्तो कसुरमा मत्यार भएको कसुर। यसको सी छ सही उत्तर, नेपालमा स्थायी बसोबास नभएको मानिस उप एक वर्षभन्दा कम कैद सजाय हुन सक्ने कसुर। त्यस्तै 22 मुलुकी देवानी संहितामा कति भाग छन्? 6 भाग, 5 भाग, 4 भाग र 7 भाग। यसको उत्तर छ ए 6 भाग। 23 मुलुकी देवानी संहिता 2074 अनुसार तलको कुन परिभाषा गलत छ? यसमा गलत परिभाषा हेर्नु पर्यो। ए नाबालक भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति, बी हकवाला भन्नाले अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्ति सम्झिनुपर्छ, सी सम्पत्ति भन्नाले चल सम्पत्तिलाई मात्र सम्झिनुपर्छ, डी स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिकालाई सम्झाउनु पर्दछ। यसमा चाहिँ यसको गलत भनेको चाहिँ सी हो। यसको उत्तर सी सम्पत्ति भन्नाले चल सम्पत्तिलाई मात्र सम्झनु पर्छ। 24मा छ मुलुकी देवानी संहिता 2074 अनुसार तलका कुन नागरिक अधिकार हो? ए प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही करार गर्ने अधिकार हुनेछ, बी कानुन बमोजिम बाहेक कुनै व्यक्तिको सम्पत्ति वा आयमा कर लगाउन सकिने छैन, सी कुनै पनि व्यक्ति, माथिका सबै। यो सही उत्तर हुन्छ माथिका सबै। 25मा छ मुलुकी देवानी संहिता 2074 अनुसार मृत्यु भएको मानिने उमेर सम्बन्धमा कुन सही छैन? यसमा चाहिँ मृत्यु भएको मान्ने उमेर सम्बन्धमा कुन सही छैन भनेर दिएको छ। यसमा चाहिँ ए 80 वर्ष उमेर पुरा भएको व्यक्ति भए 5 वर्ष, बी युद्धस्थलमा खटिएको सैनिक भए युद्ध समाप्त भएको मितिले 4 वर्ष, सी दुर्घटना भएको वायुयान, पानी जहाज वा अन्य सवारी साधनमा यात्रा गरेको व्यक्ति भए त्यसरी दुर्घटना भएको मितिले 3 वर्ष, डी कुनै व्यक्तिको कुनै दुर्घटना परी मृत्यु भएकोमा त्यस्तो दुर्घटना पर्ने अर्को व्यक्ति जीवित रहेको प्रमाण प्राप्त नभएमा त्यस्तो व्यक्तिको पनि सोही बखत मृत्यु भएको मान्ने छैन। यसको सही उत्तर छ डी कुनै व्यक्तिको कुनै दुर्घटना परे मृत्यु भएकोमा त्यस्तो दुर्घटना पर्ने अर्को व्यक्ति जीवित रहेको प्रमाण प्राप्त नभएमा त्यस्तो व्यक्तिको पनि सोही बखत मृत्यु भएको मान्ने छैन। त्यस्तै 26मा छ देहायका कुन विवाह स्वतः बदर हुनेछ? एक पुरुष वा महिलाको मन्जुरी नभई भएको विवाह, बी हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरूबीच भएको विवाह, सी 20 वर्ष उमेर पुरा नभएको विवाह र डी माथिका सबै। यसमा चाहिँ माथिको सबै कारणहरूले चाहिँ विवाह स्वतः रद्द हुनेछ। त्यसपछि 27मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार कुनै अदालतमा फिराद पत्र दायर गर्न कानुन बमोजिम कुनै निश्चित समयावधि तोकिएमा त्यस्तो समयावधिलाई के को व्यवस्था भएको मान्नेछ? 1 हकदैया, 2 हदम्याद, सी म्याद, डी माथिका सबै। यसको सही उत्तर हुन्छ बी हद म्याद। त्यस्तै प्रश्न नम्बर 28मा छ धोका, कृत्य, जालसाजी वा षड्यन्त्रको फलस्वरूप वा त्यस्तै अन्य कुनै कारण परी वा गोप्य रूपमा कुनै काम भई थाहा पाउन सक्ने स्थिति नभई कसैको हदम्याद गुज्रन गएकोमा निजले त्यस्तो कुरा थाहा पाएको मितिले कति दिनभित्र सोही बेहोरा उल्लेख गरी फिराद दायर गर्न आएमा अदालतले यस परिच्छेदको अधीनमा रही त्यस्तो फिराद पत्र दर्ता गर्नुपर्नेछ? ए 90, बी 30, सी 35 र ए 1 वर्षभित्र भनेको यसमा चाहिँ उत्तर छ ए 90 दिन। 29मा छ प्रश्न नम्बर 29, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार तलका मध्ये के दिँदा अदालतमा कोर्ट फी दिनु पर्दछ? ए फिराद पत्र, बी पुनरावेदन पत्र, सी प्रतिवादी र 4 माथिका सबै। यसमा चाहिँ सबैमा दस्तुर बुझाउनु पर्ने हुन्छ, कोर्ट फी बुझाउनु पर्ने हुन्छ र डी माथिका सबै। 30 नम्बरमा छ जग्गाको दर्ता नामसारी वा त्यस्तो दर्ता वा नामसारी बदर रसिद तथा भरपाईको दावी लिखत, भाखापत्र, जमानीपत्र, कबुलियत, भरपाई आदि फट्टाको माग दावी वा घर जग्गा बसेकालाई उठाई वा उठ्न नपर्ने माग दावी वा अदालती शुल्क कति लाग्दछ? यसमा चाहिँ ए एक मुष्ट 500 रुपियाँ, बी एक मुष्ट 1000 रुपियाँ, सी एक मुष्ट 2000 रुपियाँ र डी विज्ञको हिसाबले भनेको यसमा चाहिँ उत्तर छ ए एक मुष्ट 500 रुपियाँ। 31मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार सहयोग गर्ने कर्तव्य भएको व्यक्तिले म्याद तामेल गर्दा कुनै सहयोग नगरेको देखिएमा सम्बन्धित अदालतले त्यस्तो सहयोग नगर्ने व्यक्तिलाई कति जरिवाना गर्न सक्नेछ? ए 5000 रुपियाँसम्म, बी 10,000 रुपियाँसम्म, सी 20,000 रुपियाँसम्म, डी 50,000 रुपियाँसम्म। यसमा चाहिँ ए सही उत्तर छ 5000 रुपियाँसम्म। 32मा छ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 कहिले लागू भएको हो? ए सबै प्रावधानहरू 2075 5 महिना 1 गतेदेखि लागू भएको हो। बी केही प्रावधानहरू नेपाल सरकारले नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि वा वही प्रावधानहरू 2075 5 महिना 1 गतेदेखि लागू भएको हो। सी सबै प्रावधानहरू प्रमाणीकरणको मितिदेखि लागू भएको हो। डी माथिका सबै। उत्तर बी केही प्रावधानहरू नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिदेखि र बाँकी चाहिँ प्रावधानहरू 2075 5 महिना 1 गतेदेखि लागू भएको हो। 33मा छ, न्यायपूर्ण, शान्तिपूर्ण र सुरक्षित समाज सिर्जना गरी सर्वसाधारणको हित र सदाचार कायम गर्नको लागि फौजदारी कसुर गर्ने कसुरदारलाई उचित सजाय निर्धारण गर्ने तथा त्यस्तो सजाय कार्यान्वयन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न प्रस्तावना भएको कानुन तलका मध्ये कुन हो भनेको छ। ए फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिता 2074, बी मुलुकी अपराध संहिता 2074, सी मुलुकी देवानी संहिता 2074, डी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। यसको सही उत्तर छ डी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। 34मा छ, बालबालिकालाई सजाय गर्दा के हुने गरी सजाय निर्धारण गर्नु भनी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 15मा उल्लेख गरिएको छ। ए कैद सजाय, बी निजको सुधार र पुनर्स्थापना, सी पछिल्लो कसुर बापत हुने सजायको दोब्बर थप सजाय र डी कसुरमा हुने सजायको डेढी सजाय। र यसको सही उत्तर छ बी निजको सुधार र पुनर्स्थापनामा। 35मा छ, प्रश्नको तलको मध्ये कुन कार्यलाई सामुदायिक सेवा मानिँदैन? ए निशुल्क रूपमा सार्वजनिक काम गर्ने, बी निशुल्क रूपमा अस्पताल, वृद्धाश्रम, अनाथालयमा सेवा गर्ने, सी निशुल्क रूपमा वातावरण संरक्षण सम्बन्धी काम गर्ने, डी निशुल्क रूपमा कलेज वा विश्वविद्यालयमा अध्यापनमा सेवा गर्ने। यसको सही उत्तर छ डी निशुल्क रूपमा कलेज वा विश्वविद्यालयमा अध्यापनमा सेवा गर्ने। 36, प्रश्न नम्बर 36 छ, न्याय परिषदको व्यवस्था तलका मध्ये कुनमा उल्लेख गरिएको छ? ए न्याय प्रशासन ऐन 2073, बी न्याय सेवा आयोग 2073, सी नेपालको संविधान र डी माथिका सबै। यसमा चाहिँ सही उत्तर छ सी नेपालको संविधानमा उल्लेख छ। 37, the idea of justice भन्ने बुक कसले लेखेका हुन्? A Jeremy Bentham, B Amartya Sen, C Savigny, D माथिका मध्ये कुनै पनि होइनन्। यसको सही उत्तर छ बी अमात्य सेन। 38मा बर्गजिस्ट शब्दको प्रतिपादक को हुन्? यसमा छ A Jeremy Bentham, B Jonas Rinn, C Carl Savigny, Carl von Savigny, त्यसपछि डी अल्फ रोन। यसको सही उत्तर छ सेभिग्नी। त्यसपछि 39मा छ, तलका मध्ये कुन जुरिस्ट स्क्यान्डिनेभियन रियलिस्ट स्कुलसँग सम्बन्धित छैनन्? सम्बन्धित नभएको जुरिस्टको नाम भन्नु भनेको छ। Jerome Frank, B Alf Ross र सी एलेक्स हेजस्ट्रोम र डी विलियम लन्स्टेन्ट। र यसको सही उत्तर छ ए जेरोम फ्र्याङ्क। प्रश्न नम्बर 40मा छ, कानुन भनेको प्राथमिक र द्वितीय नियमहरूको सङ्गालो हो, यो भनाइ कसको हो? A H L Hart, B Henry Maine, C Oliver Wendell Holmes र डी जोन चिपमेन ग्रे। यसको सही उत्तर हुन्छ ए एचएलए हार्ट। 41मा छ, 41, प्रश्न नम्बर 41, सोसियल सोलिडारिटी थ्योरी कसले प्रतिपादन गरेका हुन्? A Roscoe Pound, B Jerome Frank, C Leon Duguit र डी केल्सन। यसको सही उत्तर छ सी लियोन डगेट। 42मा छ, न्यायाधीशले गरेको निर्णय वा फैसला नै कानुन हो, यो भनाइ कसको हो? A Jerome Frank, B Justin Holm, C John Chipman Gray र डी कार्ल मार्क्स। यसको सही उत्तर छ सी जोन चिपमन ग्रे, यो चाहिँ रियलिस्ट थ्योरी अन्तर्गत। त्यसपछि 43मा छ, नेपालको संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ? ए धारा 16 देखि 46 सम्म, बी धारा 16 देखि 35 सम्म, सी धारा 16 देखि 48 सम्म, डी धारा 16 देखि 49 सम्म। यसको सही उत्तर छ ए धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हकहरूको व्यवस्था गरेको छ।
प्रश्न नम्बर 44 मा छ, तलका मध्ये कुन भनाइ सही छैन? ए अधिकारको प्रयोग न्यायको तात्पर्यको रूपमा गरिएको हुन्छ। बी अधिकारको प्रयोग स्वतन्त्रता तथा सुविधा प्राप्तिको लागि गरिएको हुन्छ। सी इच्छा समक्ष तथा शक्ति अधिकारको औपचारिक तत्त्व हो। डी कर्तव्यको प्रयोग गर्दा सजित परिणामलाई पश्चिमेली दर्शनअनुसार अधिकार मानिन्छ। यसको सही उत्तर छ डी कर्तव्यको प्रयोग गर्दा सजित परिणामलाई पश्चिमेली दर्शनअनुसार अधिकार भनिन्छ। 45 मा छ, अल्पाइनले डाइजेस्ट नामक ग्रन्थमा डडडलाई उचित एवं अनुचित विज्ञान भनेका छन्। अनुचित विज्ञान भनेका छन्। यसमा चाहिँ ए अधिकार, बी स्वतन्त्रता, सी विधिशास्त्र र डी माथिका सबै। यसमा चाहिँ उत्तर हुन्छ सी विधिशास्त्र। 46 मा तलका मध्ये विधिशास्त्रको सम्प्रदाय तलका मध्ये कुन होइन? A natural law school, B unnatural law school, C realist school र डी सोशलिस्ट स्कुल। यसमा चाहिँ अननेचुरल ल स्कुल भन्ने छैन। 47 मा छ, भोगका प्रकार तलका मध्ये कुन हो? ए संवैधानिक भोग, बी वास्तविक भोग, सी भौतिक भोग, माथिका सबै। यो चाहिँ माथिका सबै हुन्छ। 48 मा छ, रुल अफ लको मुख्य तत्त्व के हो? ए सबै व्यक्तिहरू कानुनको अधीनमा हुन्छन्, बी कानुन न्यायाधीशद्वारा बनाइन्छ, सी कानुनको पालना नगर्न सक्छन् र डी कानुन केवल जनताको लागि हुन्छ। यसमा चाहिँ रुल अफ लको मुख्य तत्त्व भनेको चाहिँ ए सबै व्यक्तिहरू कानुनको अधीनमा हुन्छन् भन्ने सिद्धान्तमा आधारित हुन्छ। 49 मा छ, law is form of politics, यो विचारधारा कुन कानुनी सम्प्रदायसँग सम्बन्धित छ? समाजवादी कानुनी सम्प्रदाय, ऐतिहासिक कानुनी सम्प्रदाय, समाजशास्त्रीय कानुनी सम्प्रदाय र विश्लेषणात्मक कानुनी सम्प्रदाय। यसको सही उत्तर हुन्छ ए समाजवादी कानुनी सम्प्रदाय। 50 मा छ, law is what court practices, यो भनाइ कुन कानुनी सम्प्रदायसँग सम्बन्धित रहेको छ? ए प्राकृतिक कानुनी सम्प्रदाय, बी समाजशास्त्रीय कानुनी सम्प्रदाय, सी यथार्थवादी सम्प्रदाय रियलिस्ट स्कुल, त्यसपछि डी विश्लेषणात्मक कानुनी सम्प्रदाय। यसमा चाहिँ छ सी यथार्थवादी सम्प्रदाय, जस्तो रियलिस्ट स्कुलसँग सम्बन्धित छ। 51 विधिशास्त्रका नवीनतम विचारधारामा निम्नमध्ये कुन पर्दछ? ए आलोचनात्मक कानुनी अध्ययन, बी महिलावादी विधिशास्त्र, सी उत्तर आधुनिकतावाद र डी माथिका सबै। यसमा चाहिँ डी उत्तर हुन्छ माथिका सबै। 52 आंशिक अधिकार भएको सम्पत्तिभित्र पर्दछ। A lease, B securities, C servitude र डी माथिका सबै। यो चाहिँ सही उत्तर हुन्छ सर्भाइट्युड सी। त्यसपछि 53 मा छ, अङ्ग्रेजी भाषाको राइट भन्ने शब्द ल्याटिन भाषाको तलका मध्ये कुन शब्दबाट लिएको हो या आएको हो? A रिचुर्स, B jus, C writ र डी रोमान्स। त्यसपछि 54 मा छ, right is legally protected rights, यो भनाइ कसको हो? A Ihering, B Holland, C Gray र डी पोलक। र यसको सही उत्तर हुन्छ डी पोलक। 55 नम्बरमा छ, law is means of social exploitation, यो कसको भनाइ हो? A Ihering, B Karl Marx, C Gray र पोलक डी। यसमा चाहिँ सही उत्तर हुन्छ कार्ल मार्क्सले भनेको यो law is means of exploitation भनेर। 56 मा छ, समाजवादी कानुनी सम्प्रदायलाई तलका मध्ये के पनि भनिन्छ? ए आर्थिक सम्प्रदाय, बी साम्यवादी सम्प्रदाय, सी मार्क्सवादी कानुनी सम्प्रदाय, माथिका सबै। यसमा चाहिँ ए माथिका आर्थिक सम्प्रदाय भनिन्छ। यसमा चाहिँ प्रश्न नम्बर उत्तर ए चाहिँ करेक्ट छ, माथिका मध्ये आर्थिक सम्प्रदाय भनिन्छ। 57 छ, समाज आर्थिक रूपले दुई वर्गमा रहने गर्दछ, हेप्स एन्ड हेप्स not group, यो भनाइ कुन कानुनी सम्प्रदायका विचारहरूले चाहिँ व्यक्त गरेका हुन्? ए प्राकृतिक कानुनी सम्प्रदाय, बी प्राकृतिक समाजशास्त्रीय कानुनी सम्प्रदाय, सी विश्लेषणात्मक कानुनी सम्प्रदाय र डी समाजवादी कानुनी सम्प्रदाय। यसको हुन्छ डी समाजवादी कानुनी सम्प्रदाय।
58 छ, कानुनको यथार्थवादी सम्प्रदायका प्रवर्तकहरूमा तलका मध्ये को होइनन्? A Justice Holmes, B Justice Gray, C Savigny र डी जस्टिस जेरोम फ्र्याङ्क। र यसमा चाहिँ सी सेभिग्नी। 59मा छ, नेपाल कानुन व्यवस्था सम्बन्धी ऐन 2010 अनुसार जग्गा जमिन त्यसबाट हुने लाभ जमिनमा जडिएका चिजवस्तु समेतलाई के भनिन्छ? ए अचल सम्पत्ति, बी चल सम्पत्ति, सी पुर्ख्यौली सम्पत्ति र माथिका सबै। ए यसमा चाहिँ उत्तर ए अचल सम्पत्ति। 60, प्रश्न नम्बर 60मा छ, स्यालमनका अनुसार शाब्दिक व्याख्या लिटरल रुलको नियमलाई सिभिल कानुन प्रणालीमा भनिन्छ। यसमा चाहिँ सिभिल कानुन प्रणालीमा के भनिन्छ? A mischief rule, B grammatical rule, C golden rule र डी जेनरल रुल। यसमा चाहिँ उत्तर हुन्छ बी ग्रामेटिकल रुल। 61मा छ, कानुन व्याख्याको स्वर्णिम नियम के का लागि प्रयोग गरिन्छ? ए एब्सोर्डिटी एन्ड इन्कन्सिस्टेन्सी हटाउन, बी दुविधा हटाउन, सी ग्रामेटिकल रुल पत्ता लगाउन र डी कुनै शब्दको अर्थ पत्ता लगाउन। र ए छ यसको सही उत्तर छ ए एब्सोर्डिटी र इन्कन्सिस्टेन्सी हटाउनलाई कानुनको व्याख्याको स्वर्णिम नियम प्रयोग गरिन्छ। 62मा छ, विधायिकाको मनसाय अनुकूल व्याख्या गर्ने सबै दफा उपदफा पढेर व्याख्या गर्ने र सर्वोत्तम विकल्पको छनौट गर्ने नियम तलका मध्ये कुन हो? दुष्कृतिको नियम, बी सामान्य नियम, सी शाब्दिक व्याख्याको नियम र डी स्वर्णिम व्याख्याको नियम। यसमा चाहिँ सही उत्तर हुन्छ डी स्वर्णिम व्याख्याको नियम। 63मा छ, स्वामित्ववालाको अधिकार देहाय मध्ये कुन रहन्छ? ए सम्पत्तिको भोगको उपभोग गर्न, सम्पत्तिको उपभोग गर्न, बी धितो वा बन्धकी राख्न, सी सम्पत्तिको कारोबार गर्न र डी माथिका सबै। यसमा चाहिँ सही उत्तर हुन्छ डी माथिका सबै। 64मा छ, डार्विनियन बिफोर ड्रन। 64मा छ, Darwinian before Darwin and socialist before socialist भन्ने भनाइ भनेर कसलाई चिनिन्छ? यसमा चाहिँ A Alpine, B Thomas Hobbes, C Savigny र डी हेनरी माइन। र यसको सही उत्तर हुन्छ सी सेभिग्नी, जसलाई चाहिँ Darwinian before Darwin and socialist before socialist before socialist भनेर चिनिन्छ सेभिग्नीलाई। त्यसपछि 65मा छ, सिसेरो कुन देशका ज्युरिस्ट हुन्? रोमन, फ्रेन्च, ग्रिक र जर्मन। सिसेरो रोमनका ज्युरिस्ट हुन्। त्यसपछि 66मा छ, तलका मध्ये कुन अमेरिकन ज्युरिस्ट हुन्? Benjamin Cardozo, B Oliver Wendell Holmes, C John Chipman Gray र डी माथिका सबै। यिनीहरू सबै माथिका सबै चाहिँ अमेरिकन ज्युरिस्ट हुन्। त्यसपछि 67मा छ, पर्सन शब्द ल्याटिन भाषाबाट आएको हो जसको अर्थ हुन्छ पर्सोना, म्याक्स, ग्लोस र कर्ड। यसमा चाहिँ बी म्याक्स हुन्छ। मार्क्सिस्ट थ्योरीले निम्नमध्ये कुन विषयको वकालत गर्दछ? A capitalism, B communism, C socialism र डी फेड्युअलिजम। र यसको सही उत्तर हुन्छ कम्युनिजम मार्क्सिस्ट थ्योरीले। त्यसपछि 69मा छ, सुम्मा थियोलोजिका भन्ने पुस्तक कसले लेखेका हुन्? एचएलए हार्ट, सालमन्ड, बेन्थम र थोमस एक्विनास। यसको डी सुम्मा थियोलोजिका भनेको थोमस एक्विनासले लेखेका हुन्। 70मा छ, फेमिनिस्ट जुरिस्प्रुडेन्सलाई के पनि भनिन्छ? यसमा चाहिँ female theory, feminist legal theory, C post modern theory र डी उपयुक्त कुनै पनि होइनन्। यसमा चाहिँ बी फेमिनिस्ट लिगल थ्योरी भनिन्छ उत्तर। त्यसपछि 71मा छ, फेमिनिस्ट जुरिस्प्रुडेन्सको सुरुवात कहिले भयो?
A 1950, B 1940, C 1960, D 1970। यसको फेमिनिस्ट जुरिस्प्रुडेन्सको सुरुवात भनेको 1960, सी 1960मा भएको हो। त्यसपछि प्रश्न नम्बर 72 छ, कल्चर फेमिनिस्ट निम्नमध्ये कोसँग सम्बन्धित छ? Rebecca West 1, B Catherine MacKinnon, C Christine Littlejohn, त्यसपछि माथिका सबै। यो चाहिँ रिबेका वेस्टसँग सम्बन्धित छ। उत्तर छ रिबेका वेस्ट। 73, फेमिनिस्ट जुरिस्प्रुडेन्स निम्नमध्ये केसँग सम्बन्धित छ? Dignity participation 1, gender equality B, opportunity for women र डी माथिका कुनै पनि होइनन् या माथिका सबै। यसमा चाहिँ छ माथिका सबैसँग सम्बन्धित फेमिनिस्ट जुरिस्प्रुडेन्स सम्बन्धित छ। प्रश्न नम्बर 74, इन्जुरिया साइन डाम्ना भन्नाले के बुझिन्छ? A injury to legal right without an actual damage, B injury to a natural right with actual damage, C injury to a moral right without an actual damage, D injury to ethical right with a actual damage. यसको सही उत्तर छ injury to a legal right without an actual damage. 75मा छ अनालाइटिकल स्कुललाई इम्पेरेटिभ स्कुल भन्ने कानुनविद को हुन्? A Hart, B Salmond, A K Allen र थोमस एक्विनाज। यसमा चाहिँ डी छ उत्तर, थोमस एक्विनाज। 76, रेडिकल थ्योरीलाई के पनि भनिन्छ? A conflict theory, B Marxist theory, C critical theory र डी माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। 77मा छ तलका मध्ये कुन जुरिस्ट स्क्यान्डिनेभियन रियलिस्ट थ्योरीसँग सम्बन्धित छैनन्? A Jeremy Frank, B Alf Ross, C Alec Haegstrom र डी भिलेम लन्डेस्टेड। र यसको सही उत्तर हुन्छ ए जेरेमी फ्र्याङ्क। 78मा छ सोसियल सोलिडारिटीको सिद्धान्त कसले प्रतिपादन गरे? A Duguit, B Salmond, C A K Allen, D Thomas Aquinas. यसको सही उत्तर हुन्छ ए डगेट। 79मा छ मुलुकी देवानी संहिता 2074 अनुसार तलका मध्ये कुन सही छैनन्? तलका मध्ये चारवटा उत्तरहरूमा कुन चाहिँ सही छैनन् भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ ए मातृत्व तथा पैतृक अख्तियारी लगायत आमा बुबा र छोरा छोरीको सम्बन्ध छोरा छोरीको नागरिकता रहेको मुलुकको कानुन बमोजिम नियमित हुनेछ। त्यसपछि बी कानुन यकिन नभएकोमा आमा बुबा सामान्य रूपमा बसोबास गरेको मुलुकको कानुन र त्यस्तो मुलुक पनि यकिन नभएको अवस्थामा निजहरू तत्काल बसोबास गरेको मुलुकको कानुनको बमोजिम नियमित हुनेछ। सी धर्मपुत्र वा धर्मपुत्री राखिसकेपछि धर्मपुत्र वा धर्मपुत्री राख्ने र धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्ति बीचको सम्बन्ध धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको नागरिकता रहेको मुलुकको कानुन बमोजिम र त्यस्तो कानुन यकिन हुन नसकेमा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्ति सामान्य रूपमा बसोबास गरेको मुलुकको कानुन र त्यस्तो कानुन पनि यकिन हुन नसकेमा निजले सामान्य रूपमा वैवाहिक जीवनयापन गर्दै आएको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। र डीमा छ असक्षम अर्धसक्षम व्यक्तिको संरक्षक वा माथवरको निर्धारण त्यस्तो व्यक्तिको बसोबास रहेको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। यसको गलत उत्तर यी चारवटा अप्सनहरूमा चाहिँ गलत डी रहेको छ। असक्षम वा अर्धसक्षम व्यक्तिको संरक्षण वा माथवरको निर्धारण त्यस्तो व्यक्तिको बसोबास रहेको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। 80मा छ मुलुकी देवानी संहिता 2074 अनुसार तलका मध्ये कुन गलत छ? फेरि यहाँ चाहिँ चारवटा अप्सनमध्ये गलत उत्तर कुन हो त्यो चाहिँ छान्नुपर्ने भयो। ए मानव छुट्टिएको विषय नियमन गर्नुपर्दा विवाहित दाम्पति सामान्य रूपमा बसोबास गरेको मुलुकको कानुन बमोजिम हुनेछ। बी नेपाली नागरिकहरूबीच वा नेपाली नागरिक र विदेशी बीच विदेशमा सम्बन्ध विच्छेद भएकोमा सम्बन्ध विच्छेद भएको मुलुकको कानुन बमोजिम त्यस्तो सम्बन्ध विच्छेद भएको रहेछ भन्ने त्यस्तो सम्बन्ध विच्छेदले नेपाल कानुन बमोजिम मान्यता पाउनेछ र त्यस्तो कार्यान्वयन हुन सक्नेछ। सी कुनै सम्पत्तिको स्वामित्व भोगाधिकार अन्तर्गतको अन्तर्वस्तु त्यस्तो सम्पत्ति रहेको मुलुकको कानुन बमोजिम निर्धारण हुन्छ। र डी अचल सम्पत्ति उप स्वामित्व कायम हुने वा अन्त्य हुने अवस्था त्यस्तो नागरिकता भएको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। यसको गलत यीमध्ये चाहिँ चारवटा मध्ये गलत भनेको चाहिँ डीमा छ। अचल सम्पत्ति उप स्वामित्व कायम हुने वा अन्त्य हुने अवस्था त्यस्तो नागरिकता भएको मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ। प्रश्न नम्बर 81मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार बुवानी हुने क्रममा कुनै वस्तु ढुवानी हुने क्रममा, यहाँ चाहिँ गलत रहेछ, मुलुकी देवानी संहिता 2074 अनुसार ढुवानी हुने क्रममा कुनै वस्तु पारवाहनमा रहँदा त्यस्तो वस्तु कुन कानुन बमोजिम नियमन हुनेछ? ए गन्तव्य स्थलको, बी ढुवानी गरेको स्थलको, र सी नागरिकता भएको देशको, र डी बसोबास गरेको। र यसको सही उत्तर छ ए गन्तव्य स्थलको। 82मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार कुनै करारलाई नियमित गर्ने कानुन गभर्निङ ल कुन कानुन बमोजिम हुनेछ? ए गन्तव्यको स्थलको, बी त्यस्तो करारमा पक्षको करारमा निर्धारण गरे बमोजिम, सी ढुवानी गरिएको देशको, र डी माथिका सबै। यसमा चाहिँ बी छ, त्यस्तो करारमा पक्षहरूको करारमा निर्धारण गरे बमोजिम चाहिँ हुनेछ। 83मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार तलका मध्ये कुन सही छैन? यसमा चाहिँ चारवटा अप्सनहरू दिएको छ। यसमा सही कुन चाहिँ गलत छ त्यो पत्ता लगाउनु पर्ने भयो। ए नेपाल बाहिर गरिएको कुनै करार वा लिखतको वैधता जुन मुलुकमा त्यस्तो करार वा लिखत भएको हो त्यस्तो मुलुकको कानुन बमोजिम निर्धारण गर्नेछ र त्यस्तो कानुन बमोजिम रित पुगेको रहेछ भने त्यस्तो करार वा लिखत कानुन सम्मत भएको मान्नेछ र नेपालमा मान्यता पाउनेछ। बी दान वा बकसको वैधताको विषय दान र बकस दिँदा बखत कायम रहेको दाताको नागरिकताको कानुन बमोजिम र कानुन बमोजिम नियमन हुनेछ। र सीमा छ विदेशी वस्तु वा विदेशमा भएको काम समावेश भएको कानुनको बमोजिम दुष्कृति मानिने काम बापतको दायित्व निर्धारण गर्दा त्यस्तो काम भएको मुलुकको कानुन बमोजिम निर्धारण गर्नेछ। र डी कुनै एक मुलुकमा प्रारम्भ भई त्यस्तो कारणबाट परिणाम अर्को मुलुकमा उत्पन्न भएमा नागरिकता भएको देशको कानुन बमोजिम दायित्व निर्धारण गर्नेछ। यसको गलत, यो चारवटा मध्ये गलत भनेको चाहिँ डी छ। कुनै एक मुलुकमा प्रारम्भ भई त्यस्तो कारणबाट परिणाम अर्को मुलुकमा उत्पन्न भएमा नागरिकता भएको देशको कानुन बमोजिम दायित्व निर्धारण हुनेछ भनेको यो चाहिँ गलत भयो। त्यसपछि 84 मुलुकी देवानी संहिता 2074 अनुसार अर्धकरार वा अनुचित सम्बन्धी बापतको दायित्व निर्धारण गर्नुपर्दा कुन मुलुकको कानुन बमोजिम निर्धारण हुनेछ? एक त्यस्तो काम भएको, बी नागरिकता भएको, सी कम्पनी रहेको र डी माथिका सबै। ए त्यस्तो काम भएको, यो चाहिँ सही उत्तर भयो। 85मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार उल्लेख नभएका विदेशी वस्तु तथा विदेशमा भएको काम समय समावेश भएको कुनै विषयको सम्बन्धमा निर्धारण गर्नुपर्दा त्यस्तो विषयमा नेपाल कानुनमा छुट्टै व्यवस्था भएको रहेछ भन्ने नेपाल कानुन बमोजिम र त्यस्तो व्यवस्था नभएकोमा के बमोजिम निर्धारण गर्नेछ? ए विदेशी कानुन, बी नेपालको कानुन, सी निजी अन्तर्राष्ट्रिय कानुन मान्य सिद्धान्त र डी माथिका सबै। र यसको सही उत्तर छ सी निजी अन्तर्राष्ट्रिय कानुन मान्य सिद्धान्त। 86मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार नागरिकता रहेको मुलुकको कानुन बमोजिम कुनै विषय निर्धारण हुने भनिएकोमा कुनै व्यक्तिको एकै पटक दुई वा दुईभन्दा बढी देशको नागरिकता रहेकोमा कुनै कानुन बमोजिम निर्धारण कुन कानुन बमोजिम निर्धारण हुन्छ? एक निजको नागरिकता रही सामान्य बसोबास गर्दै आएको मुलुकको, बी नेपालको, सी विदेशको र माथिका सबै। यसको सही उत्तर हुन्छ ए निजको नागरिकता रही सामान्य बसोबास गर्दै आएको मुलुकको कानुन। त्यसपछि 87मा छ, मुलुकी देवानी संहिता 2074 अनुसार नेपाल ध्यायका विषयका सम्बन्धमा उत्पन्न विवादको कारबाही र किनारा गर्ने क्षेत्राधिकार नेपालको अदालतलाई हुनेछ। यसमा चाहिँ ए नेपालभित्र बसोबास गर्ने विदेशीहरूबीच वा विदेशी र नेपाली नागरिकबीच यस संहिता वा अन्य कानुन बमोजिम नियमित भएका विषय र बीमा छ नेपालमा बसोबास गर्ने विदेशी प्रतिवादी भएको मुद्दाको विषय, सीमा मृत्यु हुँदाको बखत नेपालमा सम्पत्ति भई नेपालमा बसोबास गर्ने विदेशी अपुतालीको विषय र माथिका सबै। यसको उत्तर हुन्छ सबै, माथिका चाहिँ सबै नै हुन्छ। र 88मा छ मुलुकी देवानी संहिता 2074 अनुसार ध्याएका विषयका सम्बन्धमा उत्पन्न विवादको कारवाही र किनारा गर्ने क्षेत्राधिकार नेपालको अदालतलाई हुनेछ। ए नेपाली नागरिक र विदेशी बीच विदेशमा लेनदेन व्यवहार र कारोबार भएको त्यसको भुक्तानी नेपालभित्र हुने विषय। बी विदेशीहरू बीच वा विदेशी र नेपाली नागरिक बीच नेपालभित्र रहेको सम्पत्ति सम्बन्धी विषय। सी नेपालभित्र उत्पन्न वा नेपालमा परिपालन हुने विदेशी व्यक्तिहरू बीच वा कम्तीमा एक पक्ष नेपालको नागरिक वा सङ्गठित संस्था पक्ष रहेको करार सम्बन्धी विषय र माथिका सबै भनेको सबै विषयवस्तुहरू। उत्तर हुन्छ डी माथिका सबै। र 89मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार क्षतिपूर्ति निर्धारण गर्दा देखाएका कुन कुन कुराहरू विचार गर्नु पर्दछ? 1 क्षति बापत भएको वास्तविक हानि नोक्सानी एक्चुअल लस। बी क्षति भएको कारणबाट आयमा भएको हानि नोक्सानी लस इन इन्कम र सीमा छ क्षति भएको कारणबाट बेहोर्नुपर्ने थप हानि नोक्सानी र डी माथिका सबै। यसमा सही उत्तर हुन्छ डी माथिका सबै। प्रश्न नम्बर 90मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्यथा व्यवस्था भएकोमा बाहेक सामान्यतया अदालतले मुद्दाको सुनवाई कुन इजलासमा गर्नुपर्नेछ? ए खुल्ला इजलास, बी बन्द इजलास, सी विशेष इजलास र डी माथिका सबै। यसको सही उत्तर हुन्छ ए खुल्ला इजलास। प्रश्न नम्बर 91मा छ मुलुकी देवानी संहिता कार्यविधि संहिता 2074 अनुसार अदालतले मुद्दाको सुनवाई गर्दा तलको कुन बन्द इजलासमा गर्न सक्नेछ? ए पारिवारिक सम्बन्ध नाता कायम, बी सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा, बी विवाह सम्बन्धी मुद्दा, सी सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा र डी माथिका सबै। यसमा चाहिँ माथिका सबै विषयवस्तुहरूको मुद्दा चाहिँ बन्द इजलासमा गर्न सक्नेछ। 92 सर्वोच्च अदालतका प्रधान न्यायाधीश कति वर्षको उमेर हदसम्म उमेरसम्म पदबहाल रहन सक्दछन्? 71, बी 60, सी 62 र डी 65। र सर्वोच्च अदालतका प्रधान न्यायाधीश चाहिँ 65 वर्षको उमेर हद हुन्छ। यसको सही उत्तर छ डी 65 वर्ष। 93 छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार न्यायाधीशले देहाएका कुन मुद्दाको कारवाही सुनवाई र किनारा गर्न हुन्छ? ए आफ्नो आफ्नो निजको नातेदारको हक हित र कारोबार नरहेको मुद्दा, बी कुनै बखत निज वारिस कानुन र व्यवसायी वा साक्षी भएको मुद्दा, सी निजले न्यायाधीशको हैसियतमा कुनै अदालतमा निर्णय गरेको वा अन्तिम आदेश गरेको मुद्दा र डी कुनै बखत निजले मुद्दा चल्ने वा नचल्ने विषयमा राय दिएको मुद्दा। यसको सही उत्तर हुन्छ ए आफ्नो वा आफ्नो निजको नातेदारको हक हित वा सरकार नरहेको मुद्दा। त्यसपछि 94मा छ प्रश्न नम्बर 94 मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अदालतले गर्ने कामहरूमध्ये देहाएका कुन कामहरू न्यायाधीश आफैले गर्नुपर्नेछ? ए पक्षको बयान लिने, बी साक्षीको बकपत्र गराउने, सी साक्षीलाई शपथ गराउने र डी माथिका सबै। यसमा चाहिँ माथिका सबै हुन्छ। यहाँ चाहिँ एबिसिडी चाहिँ कहिलेकाहीँ रोल क्रममा चाहिँ फरक भएको छ, एसीबिडी भएछ। यसको सही उत्तर हुन्छ माथिका सबै। 95मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अदालतले गर्ने कामहरूमध्ये देखाएका कुन कामहरू न्यायाधीश आफैले गर्नुपर्नेछ? 1 अन्तरकालीन र अन्तरिम आदेश, बी मुद्दामा निर्णय दिनुपर्ने कुराहरूको आदेश पर्चा खडा गर्ने, सी प्रमाण बुझ्ने सम्बन्धी आदेश लिने र माथिका सबै। यसमा चाहिँ यो पनि माथिका सबै हुन्छ। त्यसपछि 96मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अदालतले गर्ने कामहरूमध्ये देखाएका कुन कामहरू न्यायाधीश आफैले गर्नुपर्नेछ? यो पनि क्वेसन चाहिँ यहाँ सेम भएछ। मुद्दाको प्रारम्भिक सुनवाई छलफल गराउने, मिलापत्र गराउने, सुनवाई गर्ने र माथिका सबै। यसमा चाहिँ माथिका सबै हुन्छ। प्रश्न नम्बर 97मा छ मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार बयान र बकपत्रको अभिलेखनको प्रयोजनको लागि न्यायाधीशले अदालतमा कुन कर्मचारीको सहयोग लिन सक्नेछ? ए कुनै पनि तहको कर्मचारी, बी उपलब्ध भएमा भएसम्म कम्तीमा राजपत्राङ्कित तृतीय श्रेणीसम्मको र नभए राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मको र सी उपलब्ध भएसम्म कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मको र नभए राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको र डी माथिका सबै। यसमा चाहिँ प्रश्न नम्बर यसका उत्तरहरूमा चाहिँ सी उपलब्ध भएसम्म कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मको र नभएमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको। 98 मा छ, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार संहितामा अन्यथा उल्लेख भएकोमा बाहेक अदालतमा कुनै निवेदन पत्र दिँदा कति रुपैयाँ दस्तुर लाग्नेछ? ए 10, 20, 50 र 100। त्यसमा चाहिँ उत्तर ए 10। र 99 मा छ, जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति वर्ष तोकिएको छ? ए 60, बी 62, सी 63 वर्ष र डी 65 वर्ष। यसमा चाहिँ उत्तर सी 63 वर्ष तोकिएको छ। 100 मा छ, जिल्ला अदालतको रिक्त न्यायाधीशमध्ये राजपत्राङ्कित द्वितीय श्रेणीमा 3 वर्ष काम गरेका अधिकृत मध्येबाट कति प्रतिशत ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा पदपूर्ति गर्ने व्यवस्था रहेको छ? ए 30%, बी 20%, 50% र 40%। यसमा सही उत्तर छ बी 20%। र आज हामीले 100वटा क्वेसनहरू यसको चाहिँ बहुवैकल्पिक प्रश्न उत्तरहरू हेऱ्यौँ र यो चाहिँ एलएलवि प्रवेश परीक्षालाई विशेष मध्यनजर गरी मैले 100वटा प्रश्नहरू छानेर यसरी लिएर आएको छु। र तपाईहरूको एलएलवि प्रवेश परीक्षा राम्ररी जाओस् र सबैले नाम निकाल्नुहोस्, म तपाईहरू सबैलाई शुभकामना दिन चाहन्छु। र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसरी हामीले एलएलबीको लागि महत्त्वपूर्ण भिडियोहरू आगामी दिनहरूमा पनि ल्याउनेछु भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय नेपाल। धन्यवाद।